भएको छ। सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु र जुन घटना घटेको थियो, घटनाको सुस्मिताको ससुरा उहाँ हुनुहुन्छ, उहाँ सासू हुनुहुन्छ, उहाँ चाहिँ सुस्मिताको के अरे कान्छी नन्द हुनुहुन्छ सीता थापा, उहाँ चाहिँ दुर्गा थापा हुनुहुन्छ। तपाईँहरू उता, अब म तपाईँहरूलाई यो घटनाको बारेमा जानकारी गराउन चाहन्छु। अब
एकछिन राखौँ न उहाँहरूलाई।
खिच्नुभयो नि, तपाईँहरूलाई यो घटनाकाण्डमा के छ भने 2076 साल 1 महिना 18 गते रूपेन्द्र थापा र शु*स्मिता थापाजीको बिचमा वैवाहिक सम्बन्ध भएको थियो, विवाह भएको थियो र 76 साल 6 महिना 23 गते कपिल वस्तु ससुरालीबाट फर्किने क्रममा मोटरसाइकलमा रूपेन्द्र थापाको सवारी दुर्घटना भएर मृत्यु भएको अवस्था थियो। अब घटना विवरणमा 77/3/2 गते अन्दाजी 6:30 बजीतिर अथवा 6:20तिर प्रहरीलाई खबर आयो, त्यो कर्रा चोकमा प्रकाश थापाको घरमा चाहिँ किचनभित्र सुस्मिताको मृत अवस्थामा हुनुहुन्छ भन्ने खबर आइसकेपछि हाम्रो वडाको प्रहरी टोली त्यहाँ पुग्यो। त्यसपछि जिल्लाको डेसाको कमान्डमा प्रहरी टोली त्यहाँ पुग्यो। त्यसपछि हामीले चाहिँ त्यहाँ डिएसपी साहबको टोली पुगिसकेपछि किचनमा शु*स्मिता मृत अवस्थामा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि, रिपोर्ट गरिसकेपछि म सहित डाक्टरको टोली घटनास्थलमा गयो र उहाँले माइतीलाई खबर गर्नुभयो। माइतीलाई खबर गरिसकेपछि माइतीहरू चाहिँ हामी आउँछौँ तब मात्र ढोका खोल्नु होला भनिसकेपछि हामीहरूले के अरे उहाँ उक्त दिन 2 बजेतिर माइतीहरू आइसकेपछि हामी सबैको रोबरमा हामीले चाहिँ ढोका खोलेर हेर्दाखेरि किचनमा उक्त घरको भान्सा कोठामा चाहिँ उहाँको के थियो भन्दाखेरि मृत अवस्थामा, उत्तानो अवस्थामा लास थियो, टाउकोहरूमा चोट थियो, रगत बगेको अवस्था थियो। त्यसपछि हामीलाई लाग्यो यो चाहिँ हत्या हो भनिसकेपछि मैले तुरुन्तै बागमती प्रदेशमा कुकुरको सहयोग लियौँ। हामीले कुकुरबाट इन्भेस्टिगेसन गऱ्यौँ। हामीले घटनास्थल सबै प्रकृति मुचुकाहरू सबै गरिसकिसकेपछि त्यस दिन हामीले अनि माइतीको जाहेरी आइसकेपछि हामीले चाहिँ त्यसै दिन चाहिँ साँझ भइसकेको थियो। हामीले सूक्ष्म अध्ययन गरिसकेपछि हामीले चाहिँ मृतक शवलाई चाहिँ हस्पिटलमा राख्यौँ पोस्टमार्टमको लागि। भोलिपल्ट पोस्टमार्टम गरेर हामीले चाहिँ घरको मान्छेहरूलाई सद्गतको लागि हामीले चाहिँ जिम्मा दियौँ। अब यही क्रममा तपाईँको घटना कसरी, यसको कारण के हुन्छ, के हुन सक्छ भन्ने सवालमा जब श्रीमानको सवारी दुर्घटना भएर मृत्यु भयो त्यसपछि सुस्मितामाथि घरका हरेक सदस्यहरूले चाहिँ आरोप लाउन लागे, मेरो छोराको हत्या यो बुहारीको कारणले भयो भनेर त्यो बुहारीलाई पटक पटक मानसिक यातना, व्यापक मानसिक यातना दिने काम भयो। त्यसपछि त्यति भइरहेको थियो, सधैँ चाहिँ उसलाई चाहिँ मानसिक तनाव दिइन्थ्यो। त्यसपछि त्यही क्रममा फेरि बुहारीमाथि ससुराले जबरजस्ती करनी उद्योग गरेको समेत पाइन्छ, बाथरुममा प्रयास गरेको पाइन्छ, उसका संवेदनशील अङ्गहरूमा हातले छोएको पाइन्छ। त्यसपछि उनीहरूको बिचमा झन् अझै मनमुटाव बढेको बुझिन्छ। किनभने अब पक्कै पनि बुहारीले यो कुरा बाहिर भनिदियो भने जबरजस्ती करनी उद्योगमा त ससुरा त जेल जान्छ, सामाजिक बेइज्जत हुन्छ। त्यसकारण यसलाई कसरी चाहिँ अब यसलाई चाहिँ उसले योजना बनायो। त्यस्तै तरिकाले यो एउटा प्रमुख कारण थियो भने अर्को कारण थियो आर्थिक कारण। के अरे जब सुस्मिताको श्रीमानको मृत्यु भयो सवारी दुर्घटनापछि, त्यो सवारी दुर्घटनाको रकम पाउने विषयमा पनि ससुराले यो रकम मलाई चाहिन्छ भन्यो। त्यस्तै तरिकाले तपाईँको रूपेन्द्र थापाले जहाँ चाहिँ CSI closure system international Nepal प्रालीमा जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ उहाँले सबै गरेर बिमाको रकम, बोनस रकम, बाँकी तलब भत्ता गरेर लगभग लगभग 38,28,000 उहाँले पाउनु पर्ने अवस्था थियो। त्यसमा हकवालाहरू हुनुहुन्थ्यो प्रकाश थापा, तुलसा थापा र शु*स्मिता थापा। त्यो पैसा पाउनलाई पनि त्यहाँ चाहिँ एक किसिमको द्वन्द्व थियो। बुहारीले यो पैसा सबै हामीलाई दिनुपर्छ भन्ने किसिमको ससुराको घर परिवारको भनाइ थियो।
त्यो पनि म्याक्सिमम टर्चर थियो। त्यस्तै तरिकाले तपाईँको लाइफ इन्सुरेन्स गर्नुभएको रहेछ रूपेन्द्रले 10 लाख रुपियाँ, त्यो चाहिँ ससुराले अलरेडी झिकिसक्नु भएको रहेछ। यसरी हेर्दाखेरि के देखिन्छ भने यी विविध कारणले अब यो बुहारीलाई सिद्ध्याउनु पर्छ भन्ने किसिमको योजना बनाएको देखिन्छ। त्यसपछि यी सबै रकमहरू सुस्मिताले हामीलाई दिनुपर्छ भन्ने किसिमको टर्चर थियो। यसै क्रममा श्रीमानको 6 मासिक गर्ने हिसाबले शु*स्मिता चैत 21 गते घरमा आउनुभयो। घरमा आइसकेपछि सबै काम गर्नुभयो। त्यतिखेर सुस्मिताले माइत जान्छु भन्दाखेरि पनि घरका मान्छेहरूले माइत नपठाएको अवस्था देखिन्छ। अब घटना कसरी घट्यो त? उनीहरू पक्कै पनि घटनाको प्रतीक्षामा, यस्तो घटनाको प्रतीक्षा मौकामा थिए र जुन घटना घटेको दिन थियो त्यो 1 गते साँझ लगभग 10, 10:30तिर त्यसमा चाहिँ त्यो के अरे सीता थापा छोरी नन्द उहाँले खाना बनाउनु भयो। खाना बनाइसकेपछि आमा र बुवालाई खाना खान दिनुभयो पहिले। त्यस दिन बुवाले चाहिँ पहिले नै रक्सी खाइसकेको अवस्था देखिन्छ र रक्सी खाइसके र खाना खाए। खाना खाएर आमाले चाहिँ, उनको आमाले चाहिँ तुलसाले चाहिँ औषधि खानुपर्ने भए औषधि खुवाइयो। त्यसपछि नन्द र भाउजू किचनमा बसेको देखिन्छ। भाउजू चाहिँ किचनमा किन किचनको भैँमा बसेको अवस्था, नन्द किचनमै भएको अवस्था। त्यही अवस्थामा ससुराले एक्कासी ती पहिलेका सबै योजना सबै कुरा सायद रिकल भयो होला। त्यसपछि सानो छोटो मोटो एउटा लौरोले एक्कासी आएर बसिरहेको अवस्थामा, किचनमा बसिरहेको अवस्थामा पछाडि हान्नुभयो। हानिसकेपछि शु*स्मिता ढल्नुभयो। ढल्नेपछि कराउनु भयो। कराइसकेपछि नन्द पनि त्यहीँनिर थिइन्, सीता थापा, उनले पनि त्यहाँ नजिकै भएको मसला पिस्ने लोहोरोले हान्नुभयो टाउको। हानिसकेपछि त्यो आवाज सुनेपछि आमा आउनुभयो। आमा आइसकेपछि आमालाई चाहिँ त्यहाँ चाहिँ आमाको पनि त्यहाँ संलग्नता देखिन्छ र आमा पनि त्यहाँ हुनुहुन्छ। र त्यसपछि आमा र छोरीलाई मारिसकेपछि आमा र छोरीलाई उनीहरूले कस्तो बनायो भने अब यसलाई चाहिँ सुसाइड बनाउनुपर्छ, सुसाइड जस्तो बनाउनुपर्छ भन्ने हिसाबले आमालाई चाहिँ कोठामा पठाइयो। अब छोरी र बुवा भएर त्यसलाई चाहिँ सबै त्यहाँको भान्साको सामानहरू, डिसमेन्टल भएका सामानहरूलाई अर्डरली मिलाउने काम, अन्यत्र सिसाका टुक्राहरू खसेको सिसाका टुक्राहरू फाल्ने काम, अन्यत्र लागेका रगतहरू पुस्ने काम, टाउको बाहेकको काम लगायतको काम गरेर सबै एउटा सुसाइड जस्तो बनाएर छोरीलाई चाहिँ मूल ढोकाबाट पठाउनु भयो र आफूले भित्र चुक्कुल लगाएर, पक्की घर पक्की ढोका थियो, चुक्कुल लगाएर किचनमा दुईवटा स्लाइडिङ अल्मुनियमका स्लाइडिङवाला झ्याल थियो, सबै भित्र अर्डरली मिलाइसकेर सबै मिलाएर उहाँ चाहिँ बाहिर निस्किनुभयो। त्यो अल्मुनियमको स्लाइडिङ झ्यालबाट बाहिर निस्केर टप हुँदै उहाँ भित्र छिर्नुभयो। छिरिसकेपछि उहाँहरूको लुगामा रगत लागेको थियो। अनि त्यो के अरे सीता थापाले बुवाको लुगा र आफ्नो लुगा बाथरुममा गएर धुनुभयो, आफूले पनि नुहाउनु भयो, बुवालाई पनि नुहाउनु भयो। त्यसपछि उहाँले त्यस दिन कसैलाई हार गुहार गर्नु भएन। भोलिपल्ट बिहान चाहिँ बुवाले चाहिँ प्रकाश थापाले मेरो बुहारीले चाहिँ सुसाइड गरेको छ भनेर गाउँमा हल्ला गर्नुभयो। त्यसपछि पुलिसले थाहा पायो। यसरी हामीले चाहिँ अहिले यसरी अनुसन्धान गरिरहेका छौँ। तपाईँले थाहा पाउनुभयो घटनामा संलग्न मान्छेहरूलाई अनुसन्धानको क्रममा हामीले तपाईँलाई ल्याएका छौँ। यति भन्दै यसमा के हुन्छ भन्दाखेरि कानुनी कारवाही चाहिँ के हुन्छ भन्दाखेरि मौलिक मुलुकी फौजदारी अपराध संहिता 2074को दफा 41 क बमोजिम क्रूर यातना दिए ज्यान मारेको कसुरमा जीवित रहेसम्म कैद हुने अथवा जन्म कैदको व्यवस्था छ।
समातेको मान्छेको नाम भन्नु नि त।
धन्यवाद। जय नेपाल।
त्यो समात्ने मान्छेहरू भन्नु।
मैले तपाईँहरूलाई भने प्रकाश थापाको ससुरा अनि ससुरा हुनुहुन्थ्यो नन्द सीता थापा, त्यसपछि आमा तुलसा थापा र अर्को जेठो दिदी दुर्गा थापा। दुर्गा थापा चाहिँ घटनाको दिन त्यहाँ हुनुहुन्थेन, उहाँ चाहिँ काठमाडौँ। ल धन्यवाद।